राजधानीमा हर घर तिरङ्गा ऱ्याली आयोजन गरियो। नमस्कार, म हुँ एरोन राई। तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। राजधानीमा आज हर घर तिरङ्गा ऱ्याली आयोजन गरियो। यहाँको एमजी मार्गबाट सुरु भएको हर घर तिरङ्गा ऱ्याली मनन केन्द्रमा पुगेर समाप्त भयो। यस ऱ्यालीमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुर मुख्य अतिथि तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ विशिष्ट अतिथिका रूपमा सहभागी बनेका थिए। ऱ्यालीको सुरुवात राष्ट्रिय गानपछि भयो। यसपछि अतिथिहरूले प्रदर्शनी स्टलहरूको भ्रमण गरे। स्टलहरू सिक्किम ग्रामीण आजीविका अभियान, सहरी विकास विभाग र सिक्किम खादी एवं ग्राम उद्योग बोर्डले राखेका थिए। ऱ्यालीमा मन्त्रीगण, विधायकगण, राजनैतिक सचिवहरू, सल्लाहकारगण, अध्यक्षगण, गान्तोक नगर निगमका मेयर र उपमेयर, जिल्ला अध्यक्ष र उपाध्यक्ष, सिक्किम सरकारका वरिष्ठ अधिकारीहरू, एनसीसी क्याडेट आदि पनि सहभागी बनेका थिए। हर घर तिरङ्गा आजादी का अमृत महोत्सव अन्तर्गत सुरु गरिएको राष्ट्रिय अभियान हो, जसको उद्देश्य भारतको स्वतन्त्रताको उत्सव मनाउन मानिसहरूलाई राष्ट्रिय ध्वज, नेसनल फ्ल्याग घरमा लाएर फरफराउन प्रोत्साहित गर्नु रहेको छ। यसैगरी राष्ट्रिय ध्वजको, नेसनल फ्ल्यागको बारेमा जागरुकता फैलाउनका साथै मानिसहरूको हृदयमा देशभक्तिको भावना जगाउनु पनि यस अभियानको मुख्य उद्देश्य रहेको छ। यो अभियान पहिलो पटक 13 देखि 15 अगस्त 2022 मा देशको 75औँ स्वतन्त्रता दिवस मनाउन आयोजन गरिएको थियो। यसपटक 2 देखि 15 अगस्त 2025 सम्म आयोजना भइरहेको छ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।